बुढेसकालमा नातिना देख्ने बेलामा श्रीमती लिएर आयो भनेर कति कुरा काट्लान्।
परिस्थिति अनुसार स्वीकार गर्नुपर्छ। उसलाई पनि मैले बिहे गरेर लिएर आएको हो, तिमीहरूको आमा जस्तै।
म तपाईँको छोरा हो। म छोराको कर्तव्यबाट कहिले पनि पछि हट्दैन। तर हेर्नुहोस्, मेरो आमा हुनुहुन्छ, उहाँ सहर जानुभएको छ, उहाँ अहिले घरमा हुनुहुन्न। उहाँको विपरीत मैले यो सब निर्णय कसरी गर्न सक्छु?
मलाई कर नगर्नुहोस्। उसले मलाई बिहे गरेर लगेको कि उसलाई मैले बिहे गरेर लिएको?
म तेरो बाउ हुँ, मैले भनेको मान्नुपर्छ। जो खुर्क लिएर आऊ।
बुवाले भनेको पनि ठिक हो, जानुस्, नाइ नभन्नुहोस्।
काव्या, ए काव्या, यहाँ बाहिर आइज। काव्या, यिनी को हुन्?
आमा, बुवाले पल्टनबाट लिएर आउनुभएको। उहाँ त ठुलो मम्मी रे।
ठुलो मम्मी रे? कस्तो ठुलो मम्मी?
बुवाले पल्टनमा हुँदाखेरि बिहे गर्नुभएको रे। अनि आमा, हाम्रो जीवन दादा त उहाँको छोरा हो रे नि त। जीवन दादालाई बुवाले सानो हुँदाखेरि लिएर आउनु भएको रे नि त।
जीवनको कुरा त थाहा थियो, तर यो डङ्किनी छ भन्ने कुरा त थाहा थिएन नि। अनि यो घरभित्र चाहिँ कसले पस्न दियो?
आमा, मलाई त केही पनि थाहा भएन।
के भन्दैछ काव्या, सुनेनौ?
गीता देवी, मैले तिमीलाई भनेको थिएँ नि, ऊ जीवनको आमा।
को जीवन?
मेरो छोरा जीवनको आमा।
ए, जीवनको आमा
हो गीता देवी। अस्ति जमदार साहबसँग सहर जाँदाखेरि जमदार साहबले भन्नुभयो, एकचोटि पल्टन गएर आउनु सुबेदार साहब भन्नुभयो, र त्यही भएर हामी पल्टन गएका थियौँ। अकस्मात उसलाई भेटेँ। उसले पनि आफ्नो गाउँ जाने रहर गरे र आफ्नो छोरालाई भेट्ने इच्छा राखे, त्यही भएर मैले लिएर आएँ।
ए, तिम्रो त सहरमा जचाउन जाने तिम्रो सब बहाना रहेछ होइन? यहाँबाट छोराछोरी जान्छु भन्दाखेरि पर्दैन, जमदार साहेब भए हुन्छ भनेर गएको थियौ होइन? म जीवनलाई खोज्न पठाएँ, सारा अस्पताल खोज्यो रे, काहीँ छैनन् आमा बाउ भन्दै आयो। यहाँ म बुढी मान्छे कति तनावमा बसिरहेको थिएँ, तिमीलाई थाहा छ यो कुरा? म आफूलाई चित्त नबुझेर म आफै माइत गएर भदाला लिएर गएँ, आफूले सारा संसार खोजेँ, कहीँ भेटे होइन। तिमी त पल्टन गएर सुहानी भेटेर लिएर आएर अहिले बुढेसकालमा लाज लाग्दैन सुहानी त्यहाँबाट चर्ती कला गरेर बस्नलाई?
गीता देवी, यो चर्ती कला होइन, यो सत्य कुरा हो। तिमीलाई थाहा छ नि जीवनको विषयमा, उनले आफ्नो छोरालाई भेट्ने इच्छा राखे, मैले पनि जाउँ भने ऊ आइन्, यसमा उसको के दोष छ?
छोरा त लिएर आयो आयो, मैले स्वीकारेँ, अझ यहाँ डङ्किनी मरेकी रहन्छ अनि लिएर आयो।
गीता देवी, त्यसो नभन। कुनै दिन मैले उसलाई बिहे गरेको थिएँ, उसले मलाई सन्तान दियो, त्यही सन्तान आज तिम्रो जेठो छोरा भएको छ।
त्यही भएर त मैले दुईटा छोराछोरीलाई कहिले पनि फरक गरिनँ, कुनैलाई काखा कुनैलाई पाखा त मैले गरेको थिइनँ नि। आज यो दिन देख्नुपर्छ भन्ने मैले थाहा पाएको भए उति बेर त्यसलाई झरीमा निमोठेर फालिदिन्थेँ।
जे हुनु थियो भइहाल्यो, मलाई माफ गरिदेऊ। तिमी मेरो श्रीमती, त्यस्तै ऊ पनि मेरो श्रीमती, तर मलाई बेइमान हुनु मन लागेन।
हेर, म त्यत्तिकै आएको होइन यो घर। तिमीले भन्दा पहिले मैले सिन्दुर पहिरेको।
तिमी चुप लाग, तिमीसँग मैले कुरा गरेको छुइनँ, म योसँग कुरा गर्दैछु।
यसले आज एउटा स्वास्नी टिपेर ल्याउँछ, भोलि अर्को स्वास्नी टिपेर ल्याउँछ, सबै म स्वीकार्दै हिँड्ने। यो ठाउँमा तिमी भएको भए के गर्थ्यौ? स्वीकार्थ्यौ? मैले भनेको छु आइन्दादेखि विचार गरेर हिँड्नु, मसँग सोचेर र विचार गरेर हिँड्नु, बुझ्यौ?
उहाँ मेरो श्रीमान हो, जीवन मेरो छोरा हो। उनीहरूलाई भेट्ने मेरो पनि हक अधिकार छ।
गीता देवी, जे हुने भइसक्यो, अब तिमी चुप लाग।
ए आमा आउनुभएछ। दर्शन आमा।
भाग्यमानी हुनु।
आमा कति बेला आउनुभयो?
देखिनस् कति बेर आउनुभयो? ए झोला बोकेको देखिनस्?
अनि निकै जोड जोडले हल्ला गर्नुभएको छ, के भयो?
सोच न तेरो बाउलाई के भयो? ओ तेरी आमा आएकी रे नि त।
हो आमा, अब के गर्नुहुन्छ त? अब बुवाले त्यति बेला जानेर गर्नुभयो कि नजानेर गर्नुभयो? गल्ती त गर्नुभएछ। अब फेरि त्यो आमालाई पनि अलपत्र पार्नु त भएन नि। अब भेट्नु भएछ, ल्याउनु भयो, अब जे हुन्छ अब मिलाएर बस्नुपर्छ आमा।
ए मिलाएर बस्नुपर्छ? कसरी मिलाएर बस्न सक्छु म? मेरा छोराछोरीको घाँस काटेर यसलाई म दिएर म मिलेर बस्न सक्छु? अनि मैले कहिले मेरा छोराछोरी र तँलाई कहिले फरक व्यवहार गरेको थिएँ, गरेको छु? बोल यहाँ तेरी आमाको अगाडि आएकी छ नि त तेरी आमा रे, तँलाई हेर्न भेट्न।
त्यसो नभन्नुहोस् आमा, मैले मलाई जन्मदेखि आमा र तपाईँमा केही पनि फरक देखेको छैन। हो, उहाँले त मलाई जन्म दिनुभयो, तर कर्म तपाईँले दिनुभएको। आज तपाईँको कारणले म यहाँसम्म छु। बुहारी छे, सबै भाइ बहिनीहरू छन्, तपाईँले नै हेर्नुभएको हो। आज त मेरो दिमाग र मनमा मेरी आमा हुनुहुन्छ भन्ने कुरा मलाई थाहा पनि थिएन, न अनुभूति छ।
तेरो बाउले यो सोच्यो त? तेरो बाउले सोचेर यहाँ तेरी आमा लिएर आएको हो? यो कुरा मलाई किन पहिले भनेन त? चिन्दै छे भनेर बालाखैमा तँलाई ल्याएर हुर्काएँ मैले, आमाको ठाउँ दिएँ, आमाको माया दिएँ, आमाले गर्नुपर्ने सम्मान दिएँ, आमाले दिनुपर्ने इज्जत दिएँ तिमीहरूलाई। अहिले यत्रो उमेरमा आएर चाहिँ तेरी आमा हो भनेर बोकेर ल्याउँदाखेरि म स्वीकार्छु? तेरो बाउसँग कुरा गर, मसँग होइन। यो आइमे मान्छेको मनमा वज्रपात कसरी पर्छ भनेको हो, यस्तै अलक्षिणाहरू आयो भने वज्रपात हुन्छ, बुझिस्?
छोडिदिनुहोस् आमा, अब जे हुनु भइहाल्यो। अब फेरि यो सब गरेको बुवाले नै हो, केटा मान्छे हो, मुङ्लान बस्नुहुन्थ्यो, केही अप्ठ्यारो पऱ्यो होला, गाह्रो पऱ्यो होला, अब बिहे गर्नुभयो, मलाई जन्माउनु भयो, आखिर यो सब गरेको हाम्रै बुवाले। अब यसरी झगडा गरेर आमा केही पनि फाइदा छैन, कसरी हुन्छ अब मिलाएर बस्नुपर्छ।
मिलाएर बस्ने। तेरो बाउले मुङलानबाट एउटा बोकेर आउला रे, भोलि अर्को ठाउँमा जाला रे, म त्यहाँ जागिरमा गएको थिएँ त्यहाँबाट ल्याएँ भन्दै ल्याउला रे, म सबै स्वीकार्दै हिँड्ने? जतिवटा छोराछोरी भए जतिवटा सुहानी भए मैले स्वीकार्नु पर्ने? तेरो बाउलाई भन्दै आजदेखि उपरान्त गीता देवी को भन्ने कुरा चिन्नु भनेर।
अब तपाईँलाई नै हामीले कुरेर बसेका थियौँ आमा, अब तपाईँ आएपछि केही सल्लाह गरौँला, छलफल गरौँला भनेर बसेको। अब ठिकै छ, अब ढिलो भयो, तपाईँ पनि थाकेर आउनुभयो होला, अब भित्र गएर आराम गर्नुहोस्। अब भोलि बसेर के गर्ने कसो गर्ने छलफल गरौँला। माइला, आमालाई भित्र लैजा।
हस् दाइ, हिँड्नुहोस् आमा भित्र। खै झोला दिनुहोस्।
हिँड्दिनँ म, मेरो मन शान्ति हुनु पर्यो त म आनन्दले भित्र गएर बस्न।
आमा बसेर सल्लाह गरौँला, बसेर सल्लाह गरौँला भन्नुभएको छ त दाइले।
उता जा, बसेर के का बसेर सल्लाह, यी अहिले सल्लाह हुनुपर्छ, यी मलाई छलफल गर्नुपर्छ कि यो घरमा डङ्किनी बस्छ कि म बस्छु, बुझिस्?
आमा तपाईँ आवेशमा नआउनु न, आराम गर्नुहोस्, एकछिन बस्नुहोस्, सल्लाह गरौँ न त भनेको छु। बुवाले भन्नुभएको छ, माइलाले भनेको छ, सबैले भनिसकेका छौँ हामीले।
हिँड्नुहोस् आमा, भनेको मान्नुहोस् आज। भोलि शान्तिसँग बसेर सल्लाह गरौँला।
तँ पनि धेरै स्याङ्गी हुन नआइज बाउ र दाईको पिँढो थाम्दै फेरि खालास तैँले। तँ मसँग धेरै नउ गर, मलाई कसरी शान्तिले बस्नुपर्छ र कसरी बस्नुपर्छ भने तिमीहरू कसैले पनि सिकाउनु पर्दैन गीता देवीलाई, बुझिस्?
यहाँ आउनुभएको किन दुःख पाउनुभएको नि?
म घर गएको थिएँ अनि बुहारीलाई सोधेको, ऊ त बारीतिर जानुभएको छ भनिन्, अनि त्यसैले खोज्न आएको। यसो भेट्नु पनि मन लाग्यो।
आमा, मलाई पनि भेट्न मन कहाँ नलागेको र? हजुरसँग भेटेर कुरा गर्न मलाई पनि मन छ। यत्रो समयपछि हजुरसँग भेट भएको छ, हजुरसँग बसेर सुख दुःखका कुरा गर्न मलाई पनि मन लागेको छ। फेरि हजुरसँग यसरी भेटेर कुरा गर्दा घरकाले के भन्नुहुन्छ भन्ने डर पनि लाग्छ। अब समय मिलाएर हजुरलाई भेटौँ भनेको कहिले के हुने कहिले के हुने। मैले मेघालाई पनि कुरा गरेको थिएँ, आमासँग भेट्न छ, कुरा गर्न मन लागेको छ, बस्नु मन लागेको छ भनेर।
अचानक तिम्रो बुवासँग भेटेँ अनि तिम्रो बुवाले भन्नुभयो तिम्रो छोरो बुहारी छ भन्नुभयो। अनि म धेरै खुसी भएँ। मलाई पनि मेरो छोरा कहाँ होला, के गर्दै होला, कस्तो हालतमा होला भनेर म धेरै तर्पिरहेको थिएँ। तर म दायाँ बायाँ केही नसोचिकन म तिमीलाई भेट्न आएँ, तर तिमीले त वास्तै गरेनौ मलाई, किन छोरा?
आमा, तपाईँ यो के भन्नुभएको? तपाईँलाई थाहा छैन यो हाम्रो घरको कुराबारे। मलाई पनि आफ्नो आमालाई भेट्दा र आफ्नो आमालाई पाउँदा आज म एकदम भाग्यमानी र एकदम खुसी छु। तर जब बुवाले मलाई यो घरमा ल्याउनु भयो त्यति बेला म एकदम अन्जान थिएँ। अहिले सोच्दा म सपना हो कि विपना मैले केही पनि छुट्याउन सक्दिनँ। तर बुवाले कहिले पनि हामीलाई भन्नु भएन तिम्रो आमा अझै जिउँदैछ भनेर। मलाई पनि कहिलेकाहीँ याद र सम्झना त आइरहन्थ्यो, तर पनि कहिले पनि अनुभव गर्नु भएन।
छोरा, यो घरको चालचलन कस्तो छ भनेर म बिस्तारै बुझ्दैछु। मैले सपनामा पनि सोचेको थिएन मेरो छोरो बुहारी छन् र तिमीहरूसँग भेट हुन्छ भनेर।
हो आमा, जिन्दगीमा नसोचेको हुन्छ भन्थे, आज त्यही भयो। आज मैले यो उमेरमा मेरी आमा पाउँदा म त खुसी छु, तर सबैजना यस्तो खुसी छैनन् आमा। तपाईँलाई यो कुरा राम्रोसँग थाहा छैन। हेर्दै जानुहोस् भोलि के हुन्छ।
अरू छोरा बुहारी छोरी सबैजना एउटै घरमा रहेछन्, तर तिमीहरूलाई चाहिँ छुट्याएर राखेछ, किन होला? अनि यसो कुरो बुझ्दा बाउ आमाले पनि त्यति मन नपराउँदो रहेछ तिमीहरूलाई।
आमा, जिन्दगीमा नसोचेको हुन्छ भन्थे, आज त्यही भयो। तपाईँलाई यो कुरा मैले कसरी सुनाऊ? मैले सुनाएर पनि सक्दैन, तपाईँले सुनेर पनि साध्य छैन। एउटा छैन, दुईटा छैन, हजार कुरा छन् आमा। म तपाईँलाई कसरी सुनाऊ?
के भो भन न मलाई, कि म तिम्रो आमा होइन र? के मेरो विश्वास छैन?
आमा, म तपाईँलाई कसरी भनौँ? आफ्नै घरको कुरा आफ्नै मान्छेले। तपाईँ सुन्नुहुन्छ? ल सुन्नुहोस् आमा, बुवाले मलाई सानो हुँदा ल्याउनु भएको थियो। मलाई लाग्छ त्यो सपना थियो कि विपना थियो, मलाई केही पनि थाहा छैन। त्यसपछि म त्यो घरमा हुर्केँ, बढेँ अनि ठुलो भएँ। मलाई मेरी आमा छिन्, म अर्को आमाको छोरा हो भन्ने कुरा मलाई कहिले पनि अनुभूति भएन। जब ठुलो हुँदै गएँ, हुर्किँदै गएँ, अनि घर परिवारमा मेरो बिहेको कुरा चल्यो। अनि आमाले मलाई आफूले रोजेको केटीसँग धन सम्पत्ति दाइजो पाइन्छ भनेर बार बार बिहे गर्न मलाई दबाब दिनुभयो। तर मलाई धन सम्पत्ति दाइजो पात भएको केटी चाहिएको थिएन। मलाई संस्कारी केटी र घर परिवारलाई इज्जत गर्ने, संस्कार गर्ने र मलाई माया गर्ने केटी चाहिएको थियो। त्यसैले मैले आमाको कुरा मानिनँ अनि म आफूले रोजेको केटी मैले घरमा भित्राएँ। त्यो कुरा आमालाई मन परेन। बुवा त यसबारेमा एकदम नतमस्तक हुनुहुन्थ्यो। भाइ बहिनीले कुनै प्रतिक्रिया दिएनन्। जब मेघा यो घरमा बुहारी भनेर भित्रिन्, त्यसपछि एकपछि अर्को आमाले यातना दिनुभयो।
दाइजो पात धन सम्पत्तिको कुरा लिएर दिन रात मेघालाई गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। तर म चुपचाप सहेर हेर्न बाध्य भएँ, किनभने मैले धन सम्पत्ति कमाएको थिइनँ, प्रगति गरेको थिइनँ। त्यस्तो छोराले घरमा पनि निकै हेप्दा रहेछन्, निकै तिरस्कार गर्दा रहेछन्। मैले पनि हो, म त्यसको बदला आवाज उठाउन सक्थेँ, घरमा झगडा गर्न सक्थेँ, कराउन सक्थेँ, तर मेरो आवाजले एउटा मिलेको घर तहस नहस हुन्छ भनेर म चुपचाप बसिरहेँ। यदि म चुपचाप बसेर घर परिवार सबैलाई राम्रो हुन्छ भने मैले त्यो कुरा किन नसहने भनेर चुपचाप बसिरहेँ। तर अन्याय अत्याचार निकै बढ्दै गयो। मेघालाई आरोप र प्रत्यारोप लगाउँदै गए। कहिले छुरीको आरोप लगाए, कहिले ठगीको आरोप लगाए, कहिले के को आरोप लगाएर यतिसम्म पीडा दिए कि एक दिन उनी घरबाट निक्लेर हिँड्न बाध्य भए। त्यसपछि म रात दिन खोज्दै मेघालाई त भेटाएँ र घरमा पिल्लेँ। तर घरमा आमाले हामीलाई स्वीकार्नु भएन, मेघालाई पनि स्वीकार्नु भएन। अनि त्यो गोठको बास बस्न बाध्य बनाउनु भयो। आज म त्यही गोठको बास बस्न बाध्य भएको छु। त्यस दिन मैले निकै आमालाई सम्झिन्थेँ, यदि मलाई माया गर्ने मेरी आमा आज भइदिएको भए सायद मेरो यस्तो अवस्था आउँथेन भनेर। तर पनि जिन्दगीमा मैले कहिले पनि हार खाइनँ। मेरो बुवा आमा भाइ बहिनीप्रति मैले आफ्नो कर्तव्यबाट कहिले पनि पछि हटिनँ र हुँदा हुँदै आज यहाँसम्म आएँ।
त्यो बेलामा बुवाले केही बोल्नु भएन? छोरा त सबै बराबर हो नि, किन फरक देख्नुभयो? हँ?
देख्नुभयो, बुवाले पनि मलाई फरक देख्नुभयो। र अर्को कुरा, बुवाले मलाई जिन्दगीमा कहिले पनि विश्वास गर्नु भएन। तर उहाँलाई थाहा छ यो पनि मेरो छोरा हो भन्ने कुरा। कहिलेकाहीँ बुवाहरूलाई आफ्नै बुहारी जस्तै ठान्ने चाहिँ गर्नुहुन्थ्यो, तर बिचरा बुवा पनि निर्दयी हुनुहुन्थ्यो। यदि आमाको कुरा सुन्नु भएन भने उहाँलाई पनि आमाले गाली गर्ने अनेक गर्नुहुन्थ्यो। त्यही भएर उहाँले पनि आमाको कुरा चुपचाप सुन्न विवश हुनुहुन्थ्यो आमा।
प्रगति गर्न सक्ने छोरा मात्रै छोरा हो र? तिमीमा अरू छोरामा के फरक छ? आखिर बाउ एउटै होइन?
हो, बा एउटै हो। भावना थियो, सम्बन्ध थियो, नाता थियो, परिवार थियो र घर थियो। यति हुँदा हुँदै पनि म आज पराई भएर बाँचेको छु। यी सब कुराहरू म न मेघालाई भन्न सक्थेँ, न घर परिवारसँग झगडा गर्न सक्थेँ, कुरा गर्न सक्थेँ। म एकदम विवश भएर बाँचेको थिएँ आमा। कहिलेकाहीँ लाग्थ्यो म जिन्दगीबाट धेरै निराश थिएँ, धेरै थाकेको थिएँ। अब तपाईँ आउनुभयो, यी सब कुराहरू छर्लङ्ग भयो। अबदेखि त हामीलाई पनि बाँच्ने आधार बढ्न थालेको छ।
छोरा त्यसो नभन, त्यही समयले छुटायो, त्यही समयले जुरायो। अब तिमी एक्लो छैन, तिम्रो साथमा म छु, तिमी चिन्ता नगर बाबु।
छोडिदिनुहोस् आमा, फेरि कसैले देख्यो भने आमा छोरा भएर के कुरा गरेछन् भनेर शङ्का मान्छन्। अहिले घर जानुहोस्, पछि कुरा गरौँला।
हुन्छ छोरा, छिट्टै आऊ घर।
ए मिनिमला फुपू नमस्ते। नमस्ते फुपू।
नमस्ते। नमस्ते। ए मेघा, पानी भर्न आयो?
हजुर फुपू।
के छ खबर, सन्चै छौ?
हजुर फुपू, सन्चै छु।
मेघा, तिमीलाई ढिलो होला, तिमी थापा पहिले।
हुन्छ फुपू।
जाऊ राम्रोसँग।
ल फुपू म गएँ है।
एउटा कुरो थाहा पायो?
के कुरा र दिदी?
मेघाको ससुराले पल्टनमा हुँदाखेरि बिहा गर्नुभएको रहेछ, अहिले गाउँमा ल्याउनु भएको छ नि मेघाको आफ्नै सासू।
हो र दिदी, मैले त भर्खर थाहा पाउँदैछु त।
हो नि।
बिहा गरेर पल्टनमा लुकाएर राखेका रहेछन्। यस्तो बुढेसकालमा कस्तो पात्तेका बुढा रहेछन्, हामीलाई त देख्दा पनि लाजै लाग्छ।
हामीले लाज मानेर के गर्नु, ल्याउनेले ल्याइसकेपछि।
ए जीवन दाइको त दुईटा आमा पो हुने भयो।
हेर यो बुढेसकालमा श्रीमती लिएर आएछन्, यो दुई दुईवटा श्रीमती कसरी मिलाएर राख्छन्।
बिचरा त्यो मेघालाई सौतिन सासूले कति हेला गर्थिन्, अब त आफ्नै सासू आएपछि सुख पाउँछ उसले।
ए मिना छोडिदिउँ यी कुरा, अर्का कुरा नगरौँ, आफ्नो दुःख नगरिकन हुँदैन।
त्यही त। ल त बिस्तारै जानुहोस् है दिदी।
हस् ल गएँ म।
मेघा, तरकारी के ल्याउँदैछौ?
हजुर हजुर, तरकारी खेलिरहेको छु।
यसो गर न, जाऊ आमालाई आज यतै खाना खान बोलाऊ। सहरबाट अर्को आमा पनि आउनु भएको छ, फेरि अप्ठ्यारो मान्नु होला त्यहाँ। आज यतै आमालाई खाने खाने गरी भनेर बोलाउनु जाऊ।
अब यस्तो छ, मलाई बोलाउन अप्ठ्यारो लागिरहेछ, कसरी बोलाउनु?
ल के भयो त? पाहुना हो र, आफ्नो आमा हो नि।
त्यही पनि सहरमा बस्नुभएको आमा यहाँ कसरी खानुहुन्छ, मलाई नराम्रो लागिरहेछ।
केही हुँदैन, केही फरक पर्दैन। आफ्नो आमालाई बोलाउँदा केही पनि फरक पर्दैन। के भयो त? अब आफ्नो छोराबुहारी कस्तोमा बसेका छन्, के गरेका छन् भन्ने कुरा आमालाई थाहा छँदैछ। आमालाई किन ढाँट्नु, किन लुकाउनु? आमालाई ढाँटेर लुकाएर पनि साध्य हुन्छ त? आमालाई खाना खान बोलाऊ, आमासँग बसेर सँगै खान मन लागेको छ। जो
ए हस् आमा, हजुरलाई छोराले खाना खान बोलाएर आऊ भन्नुभएको छ, त्यही भएर बोलाउन आएकी। जाऊ हिँड्नुहोस् खाना खान।
ए हो र, जीवन घरमै छ?
हजुर घरमै हुनुहुन्छ।
ए ल ल, लुगा सुकाउँदैछु, एकछिन हात खुट्टा धोएर आइहाल्छु नि।
हस् आमा, छिटो गएर आउनुहोस् है।
हुन्छ बुहारी जाऊ, म एकछिनपछि आउँछु।
मेघा, अनि आमा खै त?
हजुर आमा त हातमुख धोएर आउँछु भन्नुभएको छ।
ए।
आमा, अब खाना यस्तै छ, हजुरलाई मिठो लागेन?
ला, के भनेको त्यस्तो? यत्रो वर्षपछि आफ्नै छोरासँगै बसेर खान पाएको छु, आफ्नै बुहारीको हातबाट। अनि मलाई मिठो लाग्दैन त? मलाई त अमृत झैँ लागेको छ।
आमा, जब हजुरलाई देखेँ नि, हजुरसँग बसेर सुख दुःखको कुरा गर्दै हजुरसँग खाना खान मन थियो, तर हजुरलाई यसरी बोलाएर सँगै खाना खाउँ भन्दा पनि मलाई अप्ठ्यारो लाग्यो। बुवाले घर परिवारले के भन्छन् भनेर अलि अप्ठ्यारो लाग्यो। तर आज हजुरसँग बसेर यसरी सँगै खाना खान पाएँ, आज म धेरै खुसी छु आमा।
मैले पनि सोचेको थिएन यस्तो राम्रो मेरो छोरो बुहारी रहेछ, भेट हुन्छ भनेर। अहिले यसरी भेट्न पाउँदा म ज्यादै खुसी भएको छु।
मैले त कल्पना पनि गरेको थिइनँ मेरी आमा यो संसारमा हुनुहुन्छ, म उहाँसँग भेट हुन्छ भनेर। तर हजुरलाई जब पहिलोचोटि भेटेँ, तपाईँको काखमा बसेर सुख दुःखको कुरा गरौँ अनि हजुरसँग यसरी खाना खाउँ भनेर सोचेको थिएँ, तर घर परिवारले के भन्छन् भनेर अलि अप्ठ्यारो लाग्यो। त्यही भएर आज मेघालाई चाहिँ आमालाई खाना खान बोलाऊ भनेर बोलाउन पठाएको।
मैले पनि सोचेको थिएन मेरो यस्तो राम्रो छोरो बुहारी रहेछ भनेर, तर तिमीहरूसँग भेट हुन पाउँछ भनेर सोचेकै थिएन। तर म आज ज्यादै खुसी भएको छु।
आमा, आज मलाई हजुरको हातबाट खाना खान मन लागेको छ, खुवाइदिनुहोस् न।
हस्।
आमा, तपाईँ यसरी नरुनुहोस् न, म तपाईँको आँखामा आँसु देख्न सक्दिनँ।
छोरा, म रोएकै होइन, मेरो यो खुसीको आँसु हो। हामीले त खाना खायो, माथि बुवाले खाना खानु भयो कि भएन? जाउ जाउ बुहारी, हेरेर आऊ।
हस् आमा।